गाइज मैले चाहिँ 24 आवर्स भनेको, तर यता हेर्नु नि गाइज, आमाले चाहिँ आफै काम गरिरहनु भएको कि अब यो भयो त गाइज। 24 घन्टा छ गाइज च्यालेन्ज चाहिँ हाम्रो। 24 घन्टामा आमाले 20 घन्टा चाहिँ सुतेर बिताइदिनुहुन्छ। हल्का अगाडि आउनु त, यसो टक्क बस्ने के तपाईँ, म छु त 24 आवर्स। आज म बिताउने वाला छु आमासँग 24 आवर्स। सो या गाइस, आमा बिरामी हुनुहुन्छ, सो अनि 24 आवर्स यो चाहिँ मलाई बवाल च्यालेन्ज आयो। सो अब चाहिँ यही गर्नेछु म चाहिँ। सो
थाल लैजाउँ त।
ओए लड्नुभयो।
थाल निकाल त नि, अनि हेर्नु छैन।
ए म 24 आवर्स गाइस आमालाई सेवा है त। ल
पानीले औषधि खानु पर्यो बाबु।
उमालेको पानी चाहिन्छ गाइस आमालाई चाहिँ। सो उमालिसक्यो, उमालेर सेलाएको हो यो चाहिँ। सो let's go, यही दिनुवाला छु म चाहिँ पानी है। लाउनु आमा, ए पानी।
छोपेर राख्ने है तपाईँ।
हेर्नु गाइस यति धेरै औषध छ। अब आमाले चाहिँ यो एक महिनामा सबै सकाएर अनि फेरि देखाउन जानुपर्छ आमाले चाहिँ। दुइटा एकैचोटि।
यो एकछिन खाने अनि एक दुई मिनटपछि खाने।
ए ल पानी लाउनु।
यो देखाएपछि सुत्ने अनि एकछिनपछि फलफुल काटेर देऊ, त्यो स्याउ र देऊ काँक्रो, अनि फेरि दिउँसो जाउलो बनाएर तिनैजना खाने है।
अँ ल ओके। अब फेरि अनि कति मिनटपछि अर्को आउँछ?
औषधि खुवाउनु पर्दैन।
ओके भन्नु है 24 आवर्स आज म अनि फेरि तपाईँले जे भन्नुहुन्छ। ओके ल मम्मी चाहिँ गाइस कता आज काम छ, सो मम्मी चाहिँ गइस फोन दिप्साल चाहिँ अहिले चलाएर।
ल म गएँ है। फोन खोइ तिम्रो फोन?
ओके गाइस अब चाहिँ आमा एकछिन रेस्ट गर्नुहुन्छ है, सुत्नुहुन्छ। सो गाइस अनि म मात्रै हुनेवाला छैन 24 आवर्समा चाहिँ दिपिसा पनि हुनेवाला छ। यसले नै सहयोग गर्नु पर्यो किनकि आमा त हाम्रो हो नि त गेममा।
एक घन्टा त आमा सेतेर एकछिन।
अनि यो च्यालेन्ज चाहिँ हामीले फर्स्ट टाइम गरे है, 24 आवर्स फर्स्ट टाइम हामीले यो च्यालेन्ज गरे दिपिसा र म। अझै म भाँडामा चाहिँ आमा सबै किचन सफा गर्छु। सो गाइस फर्स्ट काम आइसकेको छ। अब चाहिँ हामीलाई यो खाना खाएको सबै भाँडाहरू माझ्न पर्यो, जुठो भाँडाहरू। यी गाइस यता पनि छ, यता पनि छ। अब फर्स्ट काम चाहिँ हामी यही माझ्नेछौँ है त। So let's go. So guys यताको भाँडा पनि सबै माझेर यता राखेको छु। अनि यताको फोहोर नै भयो अहिले सफा टक्क लगाएर। अब यो बाटालाई यहाँ राखौँ। अनि यता यी पानीहरू छ। अनि यता भुइँ सफा गर्नु पऱ्यो है त। अब चाहिँ यहीँ भुइँ पनि सफा भयो, बडालाई मात्र हो त्यो उनी सफा चाहिँ गरिनँ, पानीले यत्तिकै सफा गर्दै है त मैले चाहिँ। सो फाइनली आमा चाहिँ उठिसक्नु भएको छ अहिले चाहिँ टक्क। अनि आमालाई चाहिँ गर्नुभयो अरे, अनि पानी ल्याइदिन्छु मैले चाहिँ। 24 घन्टा छ गाइस च्यालेन्ज चाहिँ हाम्रो। 24 घन्टामा आमाले 20 घन्टा चाहिँ सुतेर बिताइदिनुहुन्छ, 4 घन्टा चाहिँ सहयोग गर्ने त गाइस। सो गाइस किचन मिलायो, अब चाहिँ टक्क यो मिलाऊँ हल। हल मिलाएपछि चाहिँ फेरि कोठा मिलाउनु पऱ्यो। 24 आवर्स आमा भनेको 24 आवर्स के अरे सफा अनि होम चाहिँ भइरह। सो केही छैन गाइस, यो सफा गरौँ। मैले किचन सफा गरेँ, सबै गरेँ। यो गाइस हेर्नु न एकचोटि यसलाई। अब यो सफा रुम त तेरो टर्न, ल सफा।
ल ल, तिमी उताको रुम
च्यालेन्ज चाहिँ त म मात्रै गरेर हो यहाँ।
म हल मात्रै गर्छु।
ल हल सफा सबै हुनुपर्छ नि फेरि। दिपिसा चाहिँ हल सफा गर्ने जेलसम्म चाहिँ म रुम पनि सफा गर्छु, किनकि रुम पनि त्यत्तिकै फोहोर भयो। सो त्यसलाई पनि सफा गरौँ। सो यो रुम पनि सफा गरौँ। Time lapse, let's go. Okay guys यता पनि सफा भयो, खाटहरू बिग्रेर चाहिँ यताको। सो यता खाट पनि मिलाइदिएँ। सो दिपिसा चाहिँ यहाँ गाइज सफा गरेर हल अहिले पनि गरेर यो चाहिँ मैले भ्याइसकेँ। सो होइन जे भयो भने छिटो गर्न त के यस्तो पाराले त कहाँ भ्याइन्छ।
तिम्रो बेड मात्र हो नि त।
ओके दिपिसाले मिलाउँदै गर्छ। अब दिपिसाको मात्रै पालि हो, यो हल मिलाएपछि सबै सकिन्छ। अब आमाको ठाउँको भएको चाहिँ अहिले सफाइ छ। सो यहाँ चाहिँ त्यस्तो फोहोर छैन, उतै खाटो अब आमा सुतिरहनुहुन्छ। सो यता फोहोर चाहिँ छैन, यता चाहिँ मिलाउनु पर्दैन। सोलाई त अब खाजा खाने बेला आएको छ। अनि आमालाई पनि अब स्याउ काटेर दिउँ है त। सानो सानो बनाएर काटेको छु किनकि खाना पनि सजिलो हुन्छ। अनि गाई चाहिँ बाहिरको छिल्दैन छु मैले होइन, किनकि हेल्दी हुन्छ नि त। लाउनु आमा स्याउ, उठेर खानु न, उठेर खानु। सो दिपिसा र म चाहिँ गाइस काँक्रो खानेछौँ, टक्क काटेर अनि फ्रेस नै हुन अनि हेल्दी पनि भयो। पहिला त धुमै काँक्रो त्यसो फोहोर लाग्यो, त्यत्तिकै खोल्दै राखेँ। ओके दुईवटा काँक्रो एउटा म खान्छु, एउटा दिप्सा खान्छ। अनि मैले बाहिरको यसको नि छिलिदिएको छु बोक्रा। तपाईँ नि खानुहुन्छ र काँक्रो? ल ल यो चाहिँ आमालाई दिएँ मैले। एउटा भयो म यही खान्छु। अब दिप्सालाई फेरि काटौँ। ल दिप्सालाई पनि भयो, let's go अब चाहिँ इसला। ओके गाइज अब फेरि आमालाई पानी लिएर पानी चाहिँ खाइरहनु पऱ्यो आमाले। यति भ्याउनु हल्का टक्क काम्नु भयो हो, एकछिन उठ्नु, धेरै सुत्नुहुन्न, यत्तिकै उठ्दै बस, पानी लिएर आउँछु। अलरेडी गाइज आमा उठिसक्नु भयो अनि हल्का तडक भडक गरिरहनु भयो अहिले चाहिँ।
त्यो उसले प्युरीले गर्दा।
अनि यो दिपिसाले चाहिँ स्टाप्लर हातमा लगाएर चाहिँ खै देखाएको थियो औँला हेरी।
रगतै आउने गरी के गरे त यो? कस्तो भने किन चलाउनु पर्यो, के चला के बनायो यो? सो अलराइट गाइस, फाइनली आमालाई चाहिँ जाउलो आएको छ। अब आमाले जाउलो खानुहुन्छ टक्क। अब बिस्तारी खानु आमा, टक्क बिस्तारी सबै पानी बिस्तारी चपाउनु, पानी चपाएर खानु पर्यो। सो गाइस, अनि मम पनि आइसक्छ। अनि ममले यहाँ खानेकुराहरू आमाको लागि ल्याइदिइसकेको छ। अब यो चाहिँ आमाले खानुहुन्छ है।
आज नगर, भोलि बनाइदिन्छु।
सो अब म जाउलो खान्छु गाइस। अब खाजा आज जाउलै हुनेवाला छ हाम्रो पनि। लाउनु यसमा बस्नु, ढाड राख्नु, छोड्नु छोड्नु ढाड हल्का अगाडि आउनु त। हो त्यही म हालिहालेँ ल अडेस ल। हो यसो टक्क बस्ने के तपाईँ, म छु त 24 आवर्स। आज चाहिँ हाम्रो खाजा जाउलो, let's go जाउलो। सो गाइस, अनि टिकटक हेर्दा चाहिँ हामीले ठ्याक्कै कता बाढी आयो सुनेको थियो है। हामीलाई बल्ल आज भर्खर थाहा भयो। त्यहाँदेखि मलाई चाहिँ ममले भनेर थाहा भयो गाइस। म टिकटक त्यस्तो हेर्दिनँ नि त, सो मलाई चाहिँ थाहा नै भएन।
गोर्खा न असर गर्छ र।
के भयो मम्मी खास?
बाढी आयो माथि चाइनाको गेट भत्केर।
चाइनाको गेट भत्क्या? कुन गेट?
चाइनाको त्यो खोला बाँध।
त्यहाँबाटको यहाँ कुन कुन कता कता ऊ भयो नुस्कान नोक्सान?
नुवाकोट सबै भयो नि।
ल सो आमा नि खाइरहनु भयो, सो मम्मी नि खाइरहेछ। सो गाइस, काँक्रो मम्मीले ल्याइसक्यो, म त खाइसकेँ।
खाऊ न।
फेरि खाम गाइस अब काँक्रो। सो आमा नि खाइरहनु भएको काँक्रो। अनि आज आमाको 24 आवर्स भनेको आमा 20 आवर्स चाहिँ सुतेर बिताइदिनु भयो। हुन्छ 24 आवर्स भनेर कहाँ अब त्यो अब राति नि कसरी सेवा गर्ने गाइस है, हुन 12 आवर्स भनौँ। आमा थाक्नु नि भए। सो आमा चाहिँ मस्त सुत्दै आफ्नो थकानलाई उता उडाइदिनु भइरह। गाइस म चाहिँ 24 आवर्स भनेको, तर यता हेर्नु नि गाइस, आमाले चाहिँ आफै काम गरिरहनु भएको कि। अब यो भयो त गाइस, म 24 आवर्स च्यालेन्ज ल्याएँ हो नि त, तर नो गाइस, आमालाई बालै छैन, म आफै गर्छु, which is good. तर पनि but I'm doing now guys, 24 hours त म गरिरहेको छु नि त। त्यसको मतलब चाहिँ let's go, अब म नि गर्छु गाइस। आमाले मलाई सिकाउनुहुन्छ, हुन त यसलाई केलाउन त आउँछ, तर अलिक प्रोफेसनल आमा हुनुहुन्छ नि त। अब आमाले चाहिँ मलाई सिकाउनुहुन्छ है त। Let's go. So let's go guys, अब म नि काम गर्नेछु आमासँग है त। Let's go. अब यो केलाई भ्याम। यस 24 आवर्स ओके। ल आमा। सो फेरि आमालाई पानी लिएर आऊँ गाइस, पानीले पेल्नु पर्यो होइन रोगलाई। यहाँ चाहिँ पहिले मैले उ गरेँ गाइस, उमालेर राखेँ। अब यही चिसो भए यही खानुहुन्छ आमाले चाहिँ अब। ओके सो अलराइट गाइस, आजको लागि चाहिँ यति नै गाइस। अनि आमा as you guys can see सुतिरहनु भएको छ। सो अब हामी 24 आवर्स च्यालेन्ज चाहिँ 24 आवर्स थियो, तर हामीले दुई घन्टा नै गरेन होला क्या राम्ररी। आमा सुतिरहनु भएको नि त। सो अब चाहिँ भिडियो बन्द गरौँ। भ्लग मन परेमा लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आज गाइस आमा सुतिरहनु भएको। सो या आजको लागि चाहिँ यति नै, बाई बाई।